अन the स्पोटमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। पछिल्ला दिनहरूमा एकपछि अर्को गर्दै आङ्नै सिरिङ्ग हुने गरी अनौठा र नौला प्रकृतिका अपराधका घटनाहरू समाजमा बढ्दै गएको देखिन्छ। यसले सिङ्गो समाजलाई नै आतंकित बनाएको छ। आफ्नै सहोदर दाजुभाइदेखि सँगै काम गर्ने सहकर्मीसम्मलाई पनि शङ्काको दृष्टिले हेर्नुपर्ने वातावरण बनेको छ। यसले नेपाली समाज कुन दिशातर्फ जाँदैछ भन्ने गम्भीर चिन्ता उत्पन्न गराएको देखिन्छ। घरमै छोरी चेली सुरक्षित छैनन्, बैंकमा सुरक्षा होला भनेर राखिएको कमाई असुरक्षित छ। दुई पटक फोन गर्दा आफन्तले कुनै प्रतिक्रिया नदिए मनमा शङ्का उत्पन्न हुन्छ। साँझमा परिवारको सदस्य समयमै घर नफर्किए परिवारमा कोकाहल मचिन्छ। अपरिचित मान्छे टोल छरछिमेकमा देखे अपराधिक नजरले हेर्नु परेको छ। मान्छे मान्छेलाई देखेर डर, त्रास र अविश्वास भय पैदा भएको छ। बरु मान्छेको जनावरसँग विश्वास बढेको छ। यस्तो जर्जर मनोविज्ञानबाट ग्रसित नेपाली समाजमा दिनानुदिन अपराधका घटनाहरू मौलाउँदो क्रममा देखिन्छ। पछिल्लो माघ महिनाका अपराधका घटनाहरूलाई मात्र हेर्ने हो भने दर्जनभन्दा धेरै क्रूर र विभत्स हत्या हिंसाका श्रृङ्खलाहरू एकपछि अर्को गर्दै बाहिरिएका छन्, जसमा पैसाको लोभमा हनी ट्र्यापिङ पार्नेदेखि पैसा डबल बनाउने भन्दै रकम लुट्ने, अनलाइनमा सट्टेबाजी जुवा खेलाउने, बालिकालाई बलात्कार गर्नेका घटनाहरूसम्म छन्। घटनामा संलग्नहरूलाई प्रहरीले पक्राउ गरी आवश्यक अनुसन्धान गरिरहेको छ। आउनुहोस्, माघ महिनामा कस्ता कस्ता घटनाहरू घटे विस्तृत रूपमा हेरौँ यो रिपोर्टमा। पछिल्ला केही वर्षको तथ्याङ्कलाई हेर्ने हो भने नेपालमा वर्षेनी अपराधका घटना बढ्दै गएको देखिएको छ। त्यसमा पनि पछिल्लो केही महिनाको अवधिमा घटेका घटनाले अपराधको ग्राफ वाट्टै उकालो लागेको देखाउँछ। विशेष गरी युवाहरूमा लागु औषधको लत, सजिलै पैसा कमाउने लालसा र सामाजिक विकृतिले उनीहरूलाई अपराधिक गतिविधितर्फ आकर्षित गरिरहेको देखिन्छ। हत्या, बलात्कार, चोरी, डकैती, दुर्व्यसनी, अपहरण, अनलाइन ठगी लगायतका घटनाहरू दिनौँ जसो समाचारमा आइरहेका हुन्छन्। बढ्दो निराशा, बेचैनी, कुण्ठा, आवेग, प्रतिशोध, अज्ञानता, महत्वाकांक्षा सँगसँगै बेरोजगारीका कारण सिर्जित विविध पक्षले सुसुप्त रूपमा मानिसलाई सृजनशील कम र अपराध उन्मुख बढी बनाइरहेको देखिन्छ। साथै अपराधको प्रकृति समेत रूपान्तरण हुँदै गएको छ। आउनुहोस्, पछिल्लो समय घटेका केही प्रतिनिधिमूलक घटनाहरूबारे चर्चा गरौँ। नम्बर 1, बच्चा अपहरण काण्ड। नेपाली सहित विभिन्न देशको 17 भाषा बोल्न जान्ने भियतनामी नागरिक माई होङ किनालोनले गत बिहिबार चेपाङ थरका 4 वर्षीय एक बालकलाई अपहरण गरी होटलमा बन्धक बनाइरहेको अवस्थामा प्रहरीले उद्धार गर्यो। साथै अपहरणकारीलाई पनि नियन्त्रणमा लियो। महिनौसम्म चक्लेट किनेर दिँदै बालकसँग नजिक सम्बन्ध बनाएका उनले बालकलाई भारत लैजान लागेका थिए। प्रहरीले सीसीटीभी फुटेज मार्फत अनुसन्धान गर्दा किनालाउनले बिहिबार राति 8:44 बच्चा लिएर ट्याक्सी चढेको पत्ता लगायो। प्रहरीले ट्याक्सीबारे बुझ्दा उनले इनड्राइभ मार्फत ट्याक्सी बुक गरेको तथ्य खुल्यो। उनी पाटनको कृष्ण मन्दिरबाट ट्याक्सी चढेर ललितपुरको झम्सिखेल पुगेका थिए। त्यहाँबाट अर्को ट्याक्सी चढेर सुन्धारा स्थित श्रीगुल होटलमा पुगेर बसेका थिए। प्रहरीले उक्त होटलमा पुगेर सबै कुरा सोधीखोजी गर्दा त्यहाँबाट पनि अपहरणकारी किन्हालौन कलङ्की पुगेको खुल्यो। उनले काठमाडौँबाट वीरगञ्ज जाने 6618 नम्बरको बसको B3 र 4 नम्बरको सिट बुक गराएका थिए। प्रहरीले उक्त बसको काउन्टरमा गएर सोधपुछ गर्यो। किनालौनको नम्बरमा फोन गर्दा उनले कलङ्की स्थित मकालु पेट्रोल पम्प नजिकै रहेको इलामेली गेस्ट हाउसमा बसेको जानकारी गराए। उक्त गेस्ट हाउसमा छापा मार्दा कोठा नम्बर 107मा 4 वर्षीय बालकलाई बन्धक बनाएर राखेको अवस्थामा फेला पार्यो। प्रहरीले बालकको सकुशल उद्धार गर्यो। प्रहरीका अनुसार किनालौनमाथि विशेष अनुसन्धान गर्नुपर्ने देखिएको छ। उनको मोबाइलमा थुप्रै भारतीय आधार कार्डहरू फेला परेका छन्। किनालौनले बच्चालाई भारत लैजान खोजेको प्रहरी अनुसन्धानमा खुलेको छ।
अब यो भियतनामी नागरिक विशेष गरी आजभन्दा 14 महिना पहिला पहिलोपटक नेपाल आएको देखिन्छ। त्यसपछि ऊ नेपालमा 11-12 दिन बसिसकेपछि फेरि ऊ इन्डिया जान्छ, इन्डिया केही समय बस्छ, फेरि यो नेपाल आउँछ। अहिले यो पछिल्लो दिनमा नेपालमा उसले जो बालक अपहरणमा परे ती बालकको बसोबास भएको एरियामा ऊ जाने आउने गर्ने क्रम बढ्छ। त्यही क्रममा उसले बालकलाई चिन्ने गर्छ। बालकलाई भेट्दा बालकलाई मन पराउने चक्लेट बिस्कुटहरू लिएर बालकसँग नजिकिने कोसिस गर्छ। यही सिलसिलामा अस्ति त्यसले 24 गते बेलुकाको समय त्यो बच्चालाई उसले अपहरण गर्छ। एउटा ट्याक्सीमा ऊ झम्सिखेलसम्म आउँछ। झम्सिखेलमा आइसकेपछि उसले फेरि ट्याक्सी परिवर्तन गर्छ, अर्को ट्याक्सी लिन्छ पुरानो छोडेर, अनि त्यो ट्याक्सीमा आएर ऊ सुन्धारामा केही समय बस्छ। त्यसपछि ऊ कलङ्की, उसले त्यही बिचमा चाहिँ वीरगञ्ज जाने बसको टिकट काट्छ, बालक र आफ्नो लागि दुईवटा सिटको टिकट काट्छ। उसले त्यो बच्चालाई पन्जाबसम्म पुर्याउने योजना बनाएको खुल्यो र उसले त्यो बच्चालाई लिएर कलङ्कीको एउटा होटलमा बसलाई पर्खिरहेको अवस्थामा हामीले उसलाई नियन्त्रणमा लिन्छौँ।
नम्बर 2, प्रेसर कुकर काण्ड। चितवनको रत्ननगर नगरपालिका 8 घर भई काठमाडौँ महानगरपालिका 13 कुलेश्वर बस्ने 28 वर्षीय अस्मिता आचार्य एकजना इलेक्ट्रिक सामान व्यापारीलाई राइस कुकर मर्मत गर्न भन्दै कोठामा बोलाएर हनी ट्र्यापमा फसाएको आरोपमा पक्राउ परेकी छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। अस्मिताले अपराधिक लाभ लिने उद्देश्यले इलेक्ट्रिक सामान मर्मत गर्ने व्यक्तिलाई राइस कुकर बनाउने बहानामा पटक पटक मोबाइलमा सम्पर्क गरी आफ्नो कोठामा बोलाएको प्रहरीले बताएको छ। कोठामा आइसकेपछि माग गरे अनुसारको रकम नदिए जबरजस्ती करणी मुद्दामा फसाइदिन्छु र प्रहरी र परिवारलाई समेत भनिदिन्छु भन्दै रकम असुलेको पाइएको प्रहरीले जनाएको छ। पक्राउ परेकी अस्मितालाई अपराधिक लाभ एक्सटर्सन सम्बन्धी मुद्दामा थप अनुसन्धान र कारवाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ। नम्बर 3, 23 भारतीय गिरोहहरूको अनलाइन सट्टेबाजी। गत आइतबार राति काठमाडौँ प्रहरी परिसरको टोलीले काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 3 स्थित अनलाइन जुवा अखाडामा छापा मार्दा 23 भारतीय नागरिकहरूलाई पक्राउ गर्यो। उनीहरूको साथबाट प्रहरीले 88वटा मोबाइल र 10वटा ल्यापटप समेत बरामद गरेको छ। गोप्य सूचनाका आधारमा स्थानीय दोर्जी लामाको दुई तले घरमा अनलाइन जुवा सञ्चालन गरिरहेको अवस्थामा भारतीय नागरिकहरूलाई पक्राउ गरिएको हो। अनलाइन जुवा सञ्चालकले उनीहरूलाई सो घरमा राख्ने र बस्ने सुविधा सहित राखेका थिए। प्रारम्भिक अनुसन्धानमा यो गिरोहहरूले हालसम्म करिब 3 अर्बको कारोबार गरेको बरामद मोबाइल र ल्यापटपबाट तथ्य फेला परेको प्रहरीले जनाएको छ।
23जना व्यक्तिहरू चाहिँ सबै इन्डियन नागरिकहरू हुनुहुन्थ्यो र 23जना व्यक्तिहरू र उहाँहरूबाट चाहिँ लगभग विभिन्न खालका मोबाइल आइटमहरू, ल्यापटपहरू र हामी नियन्त्रणमा चाहिँ लिएका छौँ। र उहाँहरूबाट चाहिँ लगभग 88 थान मोबाइल, 10वटा ल्यापटप, भारतीय सिम कार्डहरू लगभग 50वटा, भारतीय एटिएम कार्ड 9वटा र विभिन्न किसिमका आधार कार्डहरू 15वटा र हिसाब किताब राख्नको लागि उनीहरूको ट्रान्जेक्सन हिसाब किताब राख्नको लागि चाहिँ डायरी 7वटा चाहिँ हामीले फेला पारेको छौँ भनेदेखि यसले उनीहरूले चाहिँ लगभग यो लोटस 365 स्पोर्ट त्यो एप्सलाई अथवा त्यो सिस्टमलाई चाहिँ परिचालन गरेको चाहिँ देखिन्छ। अनि यो प्रतिवादीहरूको मोबाइलमा नेपाली रुपियाँ लगभग 46,91,97,113 बराबरको क्रिप्टो करेन्सीको पनि ट्रान्जेक्सन भएको चाहिँ हामी देख्छौँ।
नम्बर 4, पैसा दोब्बर बनाइदिने भन्दै ठगी। सप्तरी तिलाठी कोइलादी गाउँपालिका 7 का हनुमानी भनेर चिनिने रामबहादुर रजकले पैसा दोब्बर बनाइदिने भन्दै करोडौं ठगी गरेको घटना बाहिरिएको छ। हनुमानीले एउटा थालमा हजारको नोट आकारको सादा कागज राख्दै एउटा झोलाबाट केमिकल भन्दै 3वटा सानो बोतल झिक्छन्। दुईवटा बोतलबाट सेतो र एउटाबाट रातो पदार्थ नि कागजमा दल्छन् अनि हजारको नोटमा तासेर बेरेको करिब 5 मिनटपछि बेरेको कागज निकालेर फेरि केमिकल दलेर पानीमा धुल्छन् र कागजलाई पैसा बनाउँछन्। यही चटक देखाएर दर्जन भन्दा धेरै मानिसबाट लाखौं रकम ठग्ने महाठग रामबहादुर रजक उर्फ हनुमानीलाई पीडितहरूको जाहेरीपछि गत पुस 21 गते प्रहरीले पक्राउ गरेको छ। आफूले बनाएको पैसामा विश्वास नलागे बैंकमा लगेर जाँच गर्न समेत उनले पीडितलाई आग्रह गर्ने गरेका थिए। हनुमानीलाई सघाएको आरोपमा समिना खातुन र सप्तरीका पत्रकार एवं नेपाल पत्रकार महासंघ सप्तरीका पूर्व उपाध्यक्ष वैद्यनाथ यादव पनि प्रहरी हिरासतमा छन्। पत्रकार यादवमाथि पीडितलाई पैसा माग्न हनुमानीको घर जान लाग्दा उनलाई पहिल्यै खबर गरिदिने, ठगिएकाहरूलाई सञ्चारकर्मी समक्ष जान नदिने र हनुमानीलाई प्रतिनिधि बनाएर प्रहरी प्रशासनलाई नै पैसा दिने गरेको पीडितहरूको आरोप छ। त्यसो त समाजमा घट्ने यस्ता विभिन्न अपराधका घटनाहरूमा प्रहरी प्रशासन चनाखो हुन नसकेको आरोप पनि लाग्ने गरेको छ। पछिल्लो समय हत्या, हिंसा, बलात्कार, ठगी जस्ता घटनामा वृद्धि भएको प्रहरीका पूर्व अधिकारीहरू बताउँछन्।
ट्रेनिङ लगायतका कुराहरू छन् या तपाईँको यहाँ ओरिएन्टेसनको कुराहरू होला, वर्कसपको कुराहरू होला, होइन। प्रहरीको मैले भने नि यो दैविक प्रकोपको छ र प्रविधिको क्षेत्रमा पनि छ, धेरै छ प्रहरीमा। जस्तै अमेरिका पनि लिएर गएर तपाईँले हेर्नुभयो होला, चाहे त्यो हवाईमा लिएर जान्छ पुलिसका कर्मचारीहरू गएर, त्यो त एक किसिमको एक्सपोजर हो नि त। त्यो धेरै जान्छ तालिममा। त्यो चाहिँ रोक्दाखेरि के हुन्छ भने तपाईँको कार्यदक्षता, यो तपाईँको कार्यदक्षता एउटा भयो र सबभन्दा ठुलो एक्सपोजर हो कि एक्सपोजर हो र तपाईँको भविष्यमा, किनकि यस्ता सम्बन्ध यस्ता चिनचानले भोलिदेखि के हुन्छ भनेपछि अनुसन्धानको दायरा फराकिलो भन्छ नि हामीहरू, पुलिस टु पुलिस कोअपरेसनको कुराहरू, त्यसो पनि यसले असर गर्छ कि।
नागरिकको सुरक्षामा खटिने प्रहरीमाथि नै आक्रमणका घटना समेत बढ्दै गएका छन्।
काठमाडौँको ठमेल र धनगढीमा भएको घटना पछिल्लो उदाहरण हो। अपराधका घटना बढ्नुमा राज्य संयन्त्रको कमजोरी र राजनैतिक संरक्षणलाई समेत दोषी मानिएको छ। कतिपय घटना राजनीतिक संरक्षणको आडमा हुने गरेका छन् भने ती घटनामा संलग्नलाई उन्मुक्ति दिने प्रवृत्तिले समेत अपराधलाई बढावा दिइरहेको देखिन्छ। यस्ता समस्याको समाधानका लागि कानुनी दायरालाई प्रभावकारी बनाउँदै अपराध नियन्त्रणमा ध्यान दिनु आवश्यक छ। साथै शिक्षाद्वारा नैतिक मूल्यको विकास, रोजगारीका अवसरको सिर्जना र समाजमा सचेतना अभिवृद्धि गर्न सकियो भने अपराध दरलाई न्यूनीकरण गर्न सकिने विज्ञको सुझाव छ। हरेक नागरिकले आफ्नो भूमिका निर्वाह गरी सजगता अपनाउने हो भने मात्रै पनि शान्ति र सुव्यवस्था कायम हुन सक्छ। रहरको सहर राजधानी काठमाडौँ सहरमै अधिकांश अपराधका घटनाहरू घट्ने गरेका छन्। देशैभरिका मानिसहरू राजधानी केन्द्रित हुँदा जनघनत्वका साथै अपराधिक घटना पनि बढ्नुलाई स्वाभाविक मात्र मान्न सकिँदैन। दर्शकबिन, यी अपराधका घटनाहरूलाई जडसम्म पुगेर त्यसको कारण पत्ता लगाई न्यूनीकरण गर्नतर्फ राज्य लाग्नुपर्ने देखिन्छ। नागरिकलाई अमन, चैन र शान्ति सुरक्षा दिनुपर्ने राज्यको दायित्व पनि हो। यसतर्फ नेपाल प्रहरीले के भन्छ, के कस्तो भूमिका खेलेको छ त? आउनुहोस्, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुका प्रवक्ता प्रहरी उपरीक्षक काजी कुमार आचार्य, त्यसैगरी जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख विश्व अधिकारी र सिआइबीका प्रवक्ता एसपी सुधीर राज शाहीको जवाब सुनौ अबको क्रममा। पछिल्लो क्रममा चाहिँ यसो त प्रहरीहरूले आफ्नो तर्फबाट पनि एक्सन त लगभग लिइरहनु भएको छ, अनुसन्धान पनि भइरहेको छ, दक्षता क्षमतालाई भएसम्म, तर पनि आपराधिक घटनाहरू बढ्दो रूपमा देखिन्छ। अनलाइन ठगीका कुराहरू छन्, डिजिटल रूपमा चाहिँ मोबाइल फोनै हाम्रो लागि जोखिम बन्दै गइरहेको छ। त्यसमा चाहिँ नि यी घटनाहरूलाई न्यूनीकरण गर्नका लागि कसो गर्नु पर्ला, के भन्नुहुन्छ अनलाइन ठगीका सन्दर्भमा?
अब यो हजुर, यो विशेष गरी अनलाइनमा पनि यो एक लेभलको मानिसमा लोभ, एउटा लोभ जाग्नाले गर्दाखेरि अनलाइनका ठगीका घटनाहरू घट्छन्। जो मान्छेले लोभ गर्दैन, जो मान्छे प्रलोभनमा पर्दैन, ती मान्छे अनलाइन ठगीबाट पीडित हुन पनि पर्दैन। त्यसले गर्दाखेरि मान्छेहरूले पहिलो कुरा त काम नगरिकन, मेहनत नगरिकन कसैलाई पनि आम्दानी हुँदैन, कमाइ हुँदैन, पैसा प्राप्त हुँदैन भन्ने कुरा बुझ्न पर्यो, सामान्य कुरा। र अब यत्रो एउटा चेतना जगाएको छ, राज्यले जगाएको छ, विभिन्न निकायहरूले जगाएका छन्, त्यो बेला बुझ्न पर्यो। एउटा सामाजिक सञ्जाल चलाउने मान्छे, एउटा मोबाइल, ल्यापटप, आफ्नो एउटा ग्याजेट चलाउने मान्छेहरूले उसलाई देखाइएका प्रलोभनहरू कतिसम्म सत्य हुन सक्छन्, त्यो कुरा उसले विश्लेषण गर्नु पर्यो, बुझ्न पर्यो। मान्छेले देखाएका प्रलोभनमा फस्न भएन, पर्न भएन, केही दुविधा छ भने प्रहरीकोमा आउनु पर्यो। एउटा सामान्य एक लेभलको एउटा चेतना नभएर पनि मान्छेहरू अनलाइन ठगीबाट पीडित भइरहेको देखिन्छ।
यो के छ घटना अलिक ग्राफ बढ्दो क्रममा छ पहिलेको भन्दा अहिले?
एकदमै अनलाइन ठगीका घटनाहरू एकदमै बढ्दो क्रममा छ। अब कतिपय अवस्थामा नेपालीले नेपालीलाई ठगेको छ, कतिपय अवस्थामा विदेशीले नेपालीलाई ठगेको छ। एउटा सामान्य पढे लेखेको मान्छेदेखि लिएर राम्रो ज्ञान भएका, पढे लेखेका, शिक्षित, आइटीमा राम्रो जानकारी भएका मान्छेहरू पनि यसबाट पीडित भएका छन्। अब यसले एकातिर एउटा आर्थिक रूपमा मान्छेको सम्पत्ति गुमिरहेको छ भने त्यसले एउटा जुन एउटा सोसियल इम्प्याक्ट पारेको छ, उसको परिवार भत्ताभुङ्ग भएको छ, उसको नातागोता आफन्तसँग त्यो कारणले गर्दा सम्बन्ध बिग्रिएको छ। अर्को कुरा के छ भने अब अनलाइन ठगीको न्यूनीकरणमा अथवा यसको अपराध अनुसन्धान गर्ने क्रममा हामी मात्रै नभएर प्रहरीका विभिन्न युनिटहरू लागि परेका छन्। यो फेरि अनलाइन ठगी भनेको प्रहरीले मात्रै एक्लो प्रयासले मात्रै हुने कुरा होइन। यसमा ब्याङ्क तथा वित्तीय संस्थाहरू, वालेट कम्पनीहरू, त्यस्तै गरी यो दूरसञ्चार सेवा प्रदायक संस्थाहरू, यी सबैको जोइन्ट एफर्ट हुनुपर्छ। यी सबैको एउटा जोइन्ट डेस्क भएर यसको अनुसन्धान हुन सक्यो भने यो अझै प्रभावकारी हुन्छ भन्ने हामीलाई लाग्छ।
धन्यवाद।
पछिल्लो क्रममा यो अनलाइन सम्बन्धी धेरै ठगीका घटनाहरू एकदमै बढ्दो रूपमा छ। यसो त सेलफोन मोबाइलको प्रयोगकर्ताहरू बढिरहेका छन्, घटना पनि एकदमै बढिरहेका छन्, फरक फरक प्रकृतिका एकदम अनौठा प्रकृतिका घटनाहरू बढिरहेका छन्। यसतर्फमा पछिल्लो क्रममा भनौँ न सिआइबीले पनि केही पक्रेको पनि देखियो एक हिसाबले।
यो अहिले अनलाइन स्क्यामहरू, अनलाइन ठगीहरू, पैसाहरू ठग्ने सम्बन्धमा चाहिँ कस्तो हो भने हामी अहिले अनलाइन डिजिटल वालेटहरू, डिजिटल ट्रान्ज्याक्सनमा धेरै नै अभ्यस्त भइसक्यो, तर हामी त्यो लेभलको अवेरनेस चाहिँ हामीमा साक्षरता चाहिँ अझ भइसकेको छैन। त्यो भएको कारणले ठगहरूले विभिन्न के अरे व्यक्तिहरूलाई चाहिँ प्रलोभन देखाएर तपाईँको ओटिपी पासवर्डहरू दिनुहोस् वा अन्य खालले चाहिँ प्रलोभनहरू देखाएर वा विभिन्न कुराहरू भनेर उनीहरूलाई विश्वासमा पारेर उहाँहरूको डिजिटल वालेटहरू, ब्याङ्कको खाताहरू, यिनीहरूको जुन चाहिँ डिजिटल ब्याङ्किङहरू हुन्छ, यिनीहरूको खाताहरूको पासवर्डहरू, ओटिपीहरू मागेर त्यो चाहिँ ह्याक गर्छ भने त त्यसमा आफ्नो नियन्त्रण लिन्छ।
अनि त्यसबाट पैसाहरू ठग्ने खालको त्यो खालको एउटा ट्रेन्ड देखिएको छ। भने अब अनलाइन जागिर लगाइदिन्छु, घरमा बसेर चाहिँ लाखौँ रुपियाँ कमाउने भनेर व्यक्तिहरूलाई, जागिरको खोजीमा भएका व्यक्तिहरूलाई चाहिँ ठगहरूले कस्तो पनि गरेको छ भने उहाँहरूलाई जागिर लगाइदिने भन्ने अनि उहाँहरूलाई चाहिँ ब्याङ्क अकाउन्ट खोल्न लगाउने वा डिजिटल अकाउन्टहरू खोल्न लगाउने, एउटा दुईवटा ब्याङ्क अकाउन्ट खोल्न लगाएर अनि त्यो ठगहरूले चाहिँ ल तपाईँको ब्याङ्कमा यति पैसा आउँछ, सपोज 20,000 आयो भनेपछि ल 20,000 तपाईँको ब्याङ्कमा आउँछ, 20,000मा 5% भयो भने 1,000 वा 10% भयो भने 2,000 चाहिँ ल तपाईँले 1,000 वा 2,000 चाहिँ 5देखि 10% यति राख्नु र बाँकी 18,000 चाहिँ तपाईँको 5वटा अर्को खातामा हालिदिनु भनेर भन्नुहुन्छ। अनि उहाँले जुन त्यो खाता बनाउनुहुन्छ जागिरको लागि, उहाँले त अपराध गरे त होइन, तर उहाँले चाहिँ के गर्नुभयो भने त त्यो पैसा कहाँबाट आयो उहाँलाई थाहा भएन। अनि आफ्नो बोसले भनेको अनुसारले 20,000 आयो, ठिक छ, अनि त्यो 20,000मा 2,000 राखेर 18,000 5वटा खातामा हालिदियो भने त उसले त आफूले भनेको अनुसार काम गर्यो। यस्तो खालको एउटा ट्रेन्ड पनि देखिया छ। भने अर्को ट्रेन्डमा चाहिँ कस्तो देखेको छ भने विभिन्न व्यक्तिहरूले फोन गरेर तपाईँलाई चाहिँ यति युएस डलर वा यति चाहिँ करोड रुपियाँ चाहिँ तपाईँले पुरस्कार पाउनु भएको छ, हामी फलानु करोडपतिबाट वा फलानु कुनै के अरे उसबाट बोलेको, तपाईँले चाहिँ यति पैसा चाहिँ पुरस्कार पाउनु भएको छ, लाखौँ लाख रुपियाँ पुरस्कार पाउनुभएको छ, करोड रुपियाँ पुरस्कार पाउनु भएको छ, तर त्यो पुरस्कार चाहिँ तपाईँको देशको तपाईँको ब्याङ्कमा हाल्नुको लागि चाहिँ तपाईँले राजस्व तिर्नुपर्छ, त्यसको बाबत चाहिँ कस्टममा तिर्नुपर्छ वा राजस्व यो तिर्नुपर्छ, त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ हामीलाई यति हजार कति हजार 10, 15, 20,000 वा 1 लाख, अब मान्छेले करोड पाउने भयो भने त 1 लाख हाल्न पनि मान्छेको कन्भिन्स हुनसक्छ। अनि त्यस्तो खालको नि हुने भयो भने तपाईँलाई तपाईँको साथीले बाहिरबाट आइफोन पठाइदिएको छ, हिराको हार पठाइदिएको छ वा बहुमूल्य चिजहरू पठाइदिएको छ, अनि हामी चाहिँ यहाँ कस्टमबाट बोलेको, तपाईँले चाहिँ यसमा त्यो सामान छुटाउनको लागि चाहिँ तपाईँले यति हजार रुपियाँ चाहिँ दिनुपर्छ भनेर भनेपछि अनि यस्तो खालको प्रलोभनहरू पनि देखाउँछ।
जस्तै अब ठ्याक्कै तपाईँलाई अब यस पछिल्लो क्रममा चाहिँ साइबर सम्बन्धी घटनाहरू पनि धेरै बढिरहेका छन्, त्यसै गरी अब हनी ट्र्यापिङको विषयहरू पनि आइरहेका छन् होइन। यी विविध घटनाहरूले पनि एउटा भनौँ न समाज अलिकति भनौँ सचेत हुनुपर्ने जस्तो आफैमा पनि देखिन्छ, नागरिकहरू पनि प्रयोगकर्ताहरू पनि आफै सचेत हुनुपर्ने जस्तो पनि देखिन्छ होइन सर यो विषयमा चाहिँ?
हो हो, हामीले अहिले यो साइबर भनेको त अहिले संसारकै मान्छेलाई एकै एउटै प्लेटफर्ममा ल्याएर जोडेको छ।
हो।
त्यहाँ राम्रो पनि छन्, नराम्रो पनि छ। हामीले खोज्ने चिजहरू, हामीले के चिज हेर्छौँ, राम्रो चिज आफूलाई चाहिने कस्ता चिजहरू हेर्छौँ भन्ने कुरा त्यो हामी आफैमा भर पर्छ। त्यही भएर साइबरमा हामीले गर्ने व्यवहार, साइबरको अनुशासन हुन्छ। साइबरमा पनि आफूले व्यक्तिले, प्रत्येक व्यक्तिले आफ्नो आचरण अनुशासनहरू हुन्छ, त्यसलाई चाहिँ पालना गर्नुपऱ्यो। आफूले जुन मन लाग्यो त्यही साइटमा गएर जस्तो खालको मन लाग्यो त्यो हेर्ने, यो चाहिँ मैले बाहेक कसैले पनि देख्दैन भनेर त्यस्तो पनि गर्नु भएन। वा साइबरमा जे बोल्दा पनि हुन्छ, जोसँग सम्बन्ध राख्दा पनि हुन्छ भन्ने त्यो पनि भएन। त्यस्तो पनि त्यो पनि विचार गर्नुपऱ्यो। त्यसले चाहिँ आफ्नो पछिको परिस्थिति कस्तो ल्याउँछ, त्यसको कन्सिक्वेन्सेसहरू कस्तो हुन्छ भन्ने त्यो कुरा पनि हामीले चाहिँ विचार गर्नुपर्छ।
यदि यहाँ खराब प्रहरीहरू छन् भने मैले फेरि पटक पटक भनेको एउटा अर्को शब्द के हो भन्दाखेरि यो जिल्ला प्रहरी परिसर काठमाडौँ भनेको यहाँको एसएसपीको कार्यालय होइन, यो हो, तर योभन्दा बढी चाहिँ यहाँका नागरिकहरूको प्रहरी कार्यालय हो। नागरिकहरूलाई प्रहरी सेवाको आवश्यकता छ, त्यसकारण नागरिकहरू यहाँ आउनुहुन्छ र सेवाको आवश्यकता माग्नुहुन्छ। प्रहरीको विकल्प छैन, अझै राम्रो प्रहरी हो। प्रहरीमा खराबी छ भने पनि त्यसको सूचना दिनुहोस्। हामीले तपाईँहरूलाई कुनै प्रहरीले, म यो पनि भनिदिन्छु, मेरो नाम लिएर तपाईँहरूको अगाडि कुनै पनि मेरो अन्तर्गत आउने प्रहरी आयो भने, गलत मनसायले आयो भने, आर्थिक प्रलोभनले आयो भने, कुनै प्रकारले पनि आयो भने मलाई रिपोर्ट गर्नुहोस्। म अन्तिम तहको कारबाही, सुरु तहको होइन, त्यो प्रहरी कर्मचारीमाथि अन्तिम तहको कारबाही गर्नेछु। र समाजमा पनि कानुन उल्लङ्घन गर्ने व्यक्ति, प्रमाणले कानुन उल्लङ्घन गरेको प्रमाणित हुने व्यक्तिलाई पनि नेपाल प्रहरीले नै र विशेष गरी यहाँको कमान्डरको हिसाबले यहाँ आउने केसहरूमा कुनै पनि हिसाबको मोल मोलाइजा गर्ने नै छैन। शान्ति भङ्ग गर्न खोज्ने तत्त्वहरूलाई खोजी खोजी कहाँ लुक्नुहुन्छ, कहिलेसम्म लुक्नुहुन्छ, कति दिन लुक्नुहुन्छ, तपाईँ कानुनको दायरामा आउनै पर्छ र हामी ल्याएरै छोड्नेछौँ।
मानिसहरूमा आपराधिक सोच र विचारहरू उत्पन्न हुनुको कारण बढ्दो सामाजिक सञ्जालको प्रयोग, सजिलै धनी र सफल बन्ने अभिलाषा र बढ्दो सामाजिक, राजनैतिक र आर्थिक विकृति पनि हो। खाली दिमाग शैतानको बास भने झैँ मान्छेहरू खाली भएपछि विभिन्न अपराध र अनैतिक कार्यको बारेमा सोच्ने, योजना बनाउने गरेको देखिन्छ, जसले नेपालमा अपराधका घटनाहरू वर्षेनी बढ्दो क्रममा रहेको प्रहरी तथ्याङ्कले नै देखाएको छ। आर्थिक वर्ष 2078-79 मा 46,902 मुद्दा प्रहरीमा दर्ता भएको देखिन्छ। त्यस्तै आर्थिक वर्ष 79-80 मा 56,323, त्यस्तै गरी आर्थिक वर्ष 2080-81 सम्म आइपुग्दा त्यो सङ्ख्या बढेर 59,203 मुद्दा प्रहरीमा दर्ता भएको देखिन्छ। गत वर्ष सबैभन्दा बढी 13,263 बैंकिङ कसुर सम्बन्धी मुद्दा दर्ता भएको देखिन्छ। त्यस्तै सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता सम्बन्धी 10,756 मुद्दा दर्ता भएको देखिन्छ। आत्महत्यामा 7,194, लागु औषधमा 4,398, चोरीमा 3,758, जबरजस्ती करणीमा 2,507, ठगीमा 1,874, सवारी ज्यानमा 1,775 र ज्यान मार्ने उद्योग सम्बन्धीमा 1,019वटा मुद्दा दर्ता भएको प्रहरी तथ्याङ्कले देखाएको छ। बढ्दो आपराधिक क्रियाकलापले सामाजिक सुरक्षामा गम्भीर चुनौती खडा गरिरहेको छ। बेरोजगारी, त्यसैगरी गरिबी, नैतिक पतन, कानुनी कार्यान्वयनको कमजोरीका साथै प्रविधिको दुरुपयोग जस्ता कारणहरूले पनि अपराधको दर वृद्धि भइरहेको छ। सङ्गठित र साइबर अपराधका घटनाहरूले अपराधको स्वरूप पनि केही फेरिएको देखिन्छ। अपराधका घटनाहरू बढ्नुका कारण बढ्दो निराशा, बेचैनी, कुण्ठा, आवेग, प्रतिशोध, अज्ञानता, महत्वाकांक्षा सँगसँगै बेरोजगारीका कारणले पनि मानिसलाई सृजनशीलता कम र अपराध उन्मुख बढी बनाइरहेको देखिन्छ। नागरिकहरूको सुरक्षामा खटिने प्रहरीहरूमाथि पनि आक्रमणका घटनाहरू बढ्दै गएका छन्। काठमाडौँको ठमेल र धनगढीमा भएको घटनाले नागरिकको सुरक्षामा खटिने स्वयं प्रहरी नै असुरक्षित भएको देखिन्छ। यस्तो अराजकता बढ्नु राज्य संयन्त्रको कमजोरी र राजनैतिक संरक्षणको उपज पनि हो। यसको न्यूनीकरणका लागि कानुनी दायरालाई प्रभावकारी बनाउँदै दोषी उप कडाभन्दा कडा कारवाहीका साथै शिक्षाद्वारा नैतिक मूल्यको विकास, रोजगारीका अवसरको सिर्जना र समाजलाई सचेतना अभिवृद्धि गर्ने मात्रै कम हुन सक्छ भन्दै आजका लागि भने यी यावत विषयहरू सँगसँगै बिदा हुने समय भइसकेको छ। अर्को हप्ता अन्य विविध विषय लिएर तपाईँहरूमाझ उपस्थित हुनेछौँ। आजलाई आज्ञा दिनुहोस्। नमस्कार।